यो हो नेपालको महेन्द्र राजमार्ग बुटवल नारायणघाट सडक खण्डको दाउन्ने सबैभन्दा ध्यानमा खिचिएको ठाउँ। बर्दघाटदेखि दुम्कीबाँस यो 14 किलोमिटर पार गर्न सोचेको भन्दा बढी नै समय लाग्ने गर्दछ। आखिर किन? 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बाटो बन्न सकेको छैन। निर्माण कम्पनीले थप एक वर्षको म्याद थपेको छ। के अब आउने एक वर्षभित्र बुटवल नारायणघाट सडक खण्ड बन्ला त? हामी सबैको प्रश्न यो भिडियोमा हेरेर हामी अनुमान लगाउन सकिन्छ।
र साथीहरू, अहिले म बर्दघाटको टिसिएन चोकमा छु, जुन कि यहाँ देख्न सक्नुहुन्छ यो बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ। बर्दघाटदेखि दुम्कीबाँस 14 किलोमिटरको यो सडक एकदमै शास्तिको सडक भनेर नै चिन्ने गरिन्छ। यो अहिले 6 वर्ष भइसक्दा पनि अहिलेसम्म बन्न समय थप गरिएको छ र किन गरिएको छ, बाटोको निर्माण कहाँ कहाँसम्म भएको छ, यस भिडियोमा देखाउने कोसिस गर्नेछु।
आजको यात्रा यही बर्दघाट टिसिएन चोकदेखि हुनेछ। बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड अन्तर्गत दुई भागमा विभाजन गरिएको छ। पूर्वी सेक्सन जुन गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमीतर्फको सेक्सन नम्बर 2 जुन दाउनेदेखि बुटवलसम्म 49 किलोमिटर पर्दछ। बर्दघाटदेखि करिब 3 किलोमिटरसम्म कालो पत्रे बाटो हामी देख्न सकिन्छ। 3 किलोमिटर पश्चात दुम्कीबाँस नपुगिन्जेलसम्म बाटोको अवस्था निकै बिग्रिएको देखिन्छ।
बन्दै गरेको बाटो यही हो, तर हामी यो आरसीसी ढलान हुँदै जाने हो। यो अहिले सुचारू त छैन यो आरसीसी ढलान, तर दुई पाङ्ग्रेहरूको लागि चाहिँ आउन जान सहजै मिल्छ। यहाँ टिप्पर आउँदै गरेको लाइनै देख्न सकिन्छ। ओहो, धेरै साँघुरो छ यो ठाउँ र यहाँ जाम भइसक्यो। साँघुरो बाटो भएको कारणले गर्दा यहाँ एकदमै गाह्रो छ। यो आरसीसी ढलान जबसम्म सञ्चालनमा आउँदैन तबसम्म एकदमै गाह्रो हुन्छ। यस्तो छ त लाइनै फेरि जाम। यहाँ दुईटा गाडी आउन जानलाई निकै कठिनाइका साथ वारपार गर्दछन्। गाडीहरूको जामै देख्न सकिन्छ।
सडकको अवस्था धेरै ठाउँमा बिग्रिएको छ, जसले गर्दा यात्रुहरूलाई निकै असहज तरिकाले यात्रा गर्नुपर्ने देखिन्छ। 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बाटोको अवस्था निकै कठिनका साथ यात्रा गर्नुपर्ने देखिन्छ। यो सडक खण्ड नेपालको सबैभन्दा व्यस्त पूर्व पश्चिम राजमार्गको हिस्सा हो। दैनिक 20,000 भन्दा बढी नै सवारी साधन चल्ने यो राजमार्ग अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सडक सुस्त गतिले निर्माण भएको कारणले गर्दा दुवानी ढिला हुनु, व्यापारीहरूलाई घाटा हुनु आएको गुनासो देखिन्छ।
हामी 12:30 बजे दिउँसो र यहाँ काम गर्ने कामदारहरू अहिले रेस्ट लिँदैछन् खाना खाएर। यो सञ्चालनमा आयो भने एकदमै राम्रो हुन्छ यो आरसीसी ढलान। यहाँ चाहिँ अलि रातिमा अलिकति जोखिमपूर्ण छ है। यहाँ खाल्डो रहेछ ठुलो, यो बिचमा यो अलिकति बनाउनु पर्ने छ, त्यो बनाइदिएको भए हुन्थ्यो। यो आरसीसी ढलान एकदमै राम्रो। बुटवल नारायणघाट सडक खण्ड बनाउने एक वर्षको म्याद थपिएको छ, तर मलाई लाग्दैन कि एक वर्षमा यो काम सकिन्छ भनेर, किन अहिले काम भने एकदमै धेरै बाँकी देखिन्छ। अहिले यो साइडमा नाला बनाउन पुरै
अहिले भदौको महिना प्राय बर्खाकै समय हो। यो बाटोमा धेरै पानी पर्दा खोलाको रूप लिइदिने, त्यसकारण पहाडको एक छेउतिर पर्खाल उठाइएको छ, तर पनि पहिरो नआउला भन्न सकिँदैन।
अब यहाँ चाहिँ पानी पर्दा त यहाँ खोला भएर आउँछ यो सडक खण्ड यो। र यो चाहिँ आरसीसी ढलान बन्ने तयारीमा छ। मैले अघिल्लो भिडियोमा देखाइसकेँ, यहाँसम्म बनेको थियो भने यहाँदेखि यहाँ करिब करिब 15-20 दिनमै तयार भइसक्यो। अझै बन्ने क्रम जारी छ।
काम चालु देखिन्छ, तर काम गर्ने कामदार एकदमै कम मात्रामा देखिन्छ। यो बाटोको अवस्था हेर्दा त अझै समय लाग्ने देखिन्छ।
पानी परेमा हिलो, घाम लागेमा धुलोले गर्दा सवारी साधन बिग्रिने, दुर्घटना बढ्ने र लामो समयसम्म ट्राफिक जाम हुने ठाउँ हो दाउन्ने।
र यहाँ चाहिँ आरसीसी ढलान तयारी अवस्थामा देख्न सकिन्छ। यहाँ बिमहरू। ओहो दाजु आरामै हुनुहुन्छ। यहाँ चाहिँ आरसीसी ढलानको तयारी तीव्र गतिमा देख्न सकिन्छ। ए यो कुन रड हो र यत्रो बाक्लो मोटो? ओहो गरुङ्गो रहेछ यो त।
40 mm को छ त्यो, 40 mm को मोटो छ।
हजुर यो 40 mm को? ए
5 केजी होला एउटा।
5 किलोको एउटा होला। भनेपछि यो अब कहाँसम्म हुन्छ त यो आरसीसी ढलान?
यो तपाईँको दाउनेसम्म हुन्छ।
दाउनेसम्म?
हजुर,
ए भनेपछि अझै त्यो दाउने त टाढै पर्छ त।
छैन अब टाढै,
कति किलोमिटर जति अझै होला
यहाँ 1.5 किलोमिटर जति होला।
अब? हजुर, ए 1.5 किलोमिटरसम्म अझै 2-3 किलोमिटर जति होला।
1.5-2 होला समथिङ। हो,
भनेपछि एक साइडमा मात्र बनाउने कि अर्को साइडमा पनि?
अर्को साइड हुन्छ। पहिला यो एक साइडको फिनिस हुन्छ, अनि बिचबिचमा कतै कतै पिच पनि छ, कालो पोते।
हजुर, ए त्यो पिच त्यत्तिकै छोड्ने?
होइन, यसमा जोइन्ट भएर पिच दिन्छ कि कुनै ठाउँमा खाली हुन्छ नि, जस्तो यो ढलान, अनि त्यो ठाउँमा त्यो कालो पोते।
हजुर, भनेपछि अझै काम देखिन्छ। एक वर्षको म्याद थपेको छ यो बुटवल नारायणघाट सडक खण्ड। भनेपछि एक वर्षमा त अब भ्याउँछ त, अलिक गाह्रै हुन्छ।
अहिले त अलि फास्ट भयो।
यदि कामले गति लियो भने यो सडक पूर्व पश्चिम यात्रालाई अत्यन्त सहज बनाउनेछ। आर्थिक गतिविधि, व्यापार, कृषि, दुवानी, पर्यटकीय यात्राले ठूलो टेवा पुग्नेछ र नेपालको राजमार्ग पूर्वाधारमा ठूलो उपलब्धि पनि मानिनेछ। निर्माण कम्पनीले आवश्यक सङ्ख्यामा उपकरण र मजदुरको व्यवस्थापन गर्न नसक्दामा काम ढिलाइ भएको हो कि, जस्तै कामदारको सङ्ख्या कम हुनु, डोजर, स्काभेटर, रोलर, टिप्पर उपकरणको सङ्ख्या, कार्यक्षमता कम देखिन्छ।
देख्न सकिन्छ यहाँ कामदारहरू आराम गर्दैछन्। अहिले एकैछिन पछाडि फेरि काममा लाग्नेछन्। यहाँ पनि देख्न सकिन्छ आरसीसी ढलानको तयार। अहिले हामी अपराह्नमा आइयो, त्यसले गर्दा अहिले काम गर्ने काम खाना खाएर आराम गर्दैछन्, त्यहाँ देख्न सकिन्छ। अब यहाँ पनि आरसीसी ढलानको तयारी अवस्थामा
विकासको पूर्वाधार भनेको कुनै पनि समाजको आर्थिक सामाजिक विकासका लागि आवश्यक आधारभूत संरचना मानिन्छ। पूर्वाधारले विकासको गति र गुणस्तरमा महत्त्वपूर्ण भूमिका खेल्दछ। सडक पनि विकासको पूर्वाधारको महत्त्वपूर्ण भाग हो। निकै ढिला सुस्ता बन्दै गरेको सडक हो दाउन्ने। दाउन्ने सडकमा चल्ने गुड्ने बस, ट्रक, मोटरसाइकल जेसुकै होस्, सबैका लागि यो सडक नबनुन्जेलसम्म निकै जोखिमपूर्ण देखिन्छ।
र कहीँ कहीँ पुरानो कालोपत्रे पिचहरू देख्न सकिन्छ। र यो ठाउँ विशेष गरी एकदमै पानी परेको बेलामा धेरै नै गाडीहरूको जाम हुने ठाउँ यही हो, किन यहाँ एकदम साँघुरो छ र यहाँबाट पहिरो झर्ने डर पनि हुन्छ र यो बाटो खोलाको रूप लिन्छ। किन यहाँ नाला कहीँ देख्न सकिन्न, यो पहाडको यो चट्टानको बिचबाटै पानी बगेर जान्छ, त्यसले गर्दा यहाँ चाहिँ अलिकति जोखिमपूर्ण छ।
सडक जहाँसुकैको होस्, यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले यो बताइराख्नु पर्दैन होला।
यहाँबाट आरसीसी ढलान दुवैतर्फ सुचारू गरिएको छ, एकदमै राम्रो। यस्तै नै हुनेछ यो जुन बन्दै गरेको आरसीसी ढलानहरू छ, यस्तै हुन्छ दुईतिर बाटो। पहिला एकतिर बन्दैछ भने अर्कोतिर, यहाँ फेरि दुईतिरै एकदम बनिसकेर सुचारू अवस्थामा आइसकेको छ। र यहाँ पनि एकदम धमाधम काम देख्न सकिन्छ। अहिले यता पनि अब पर्खाल बनाउने काम, किन यहाँबाट अस्ति नै मेरो गत भिडियोमा हेर्नुहुन्छ भने यहाँबाट पहिरो खसेको थियो। अहिले यही पहिरो खसेको पर्खाल उठाउँदै पर्खाल बनाउने काम देख्न सकिन्छ। अहिले दाउने सडक खण्डमा जाम भन्ने त्यस्तो छैन। कहीँ कहीँ त्यो दोहोरो गाडी जान आउन नसक कहीँ कहीँ जाम हुने गर्दछ। पानी पर्यो भने यो बाटो हिँड्नलाई दुई पाङ्ग्रेलाई विशेष गरी अलि ध्यान पुर्याएर हिँड्नुपर्छ, किन बाटो एकदमै चिप्लो हुन्छ। चिप्लो भएको कारणले गर्दा हिँड्नलाई एकदमै शास्ति भोग्नुपर्ने देखिन्छ। यहाँ पनि काम तीव्र गतिमा देख्न।
यता चाहिँ पहिरो आएको हो कि जेसिबीले खनेको हो यो? यो चाहिँ यहाँ पनि यस्तो पर्खाल बनाउने, तर यो जुन पहिरो आउला जस्तो छ त्यसलाई काटेर बल्ल यो माटो फालेर अनि पर्खाल बनाउने, ताकि पहिरो आउने सम्भावना कम होस्। जेसिबीले काटेर हो।
तर पहिलेको तुलनामा अहिले काम भने तीव्र गतिमा लिएको देखिन्छ। बाटोमा हामी कहीँ कहीँ ठुला ठुला ट्रक पनि रोकिएका देख्यौँ। किन होला यो ट्रकहरू रोकेका? सरकार तथा विभागले 2083 भित्र आयोजना सम्पन्न गर्ने लक्ष्य राखेको छ। आशा गर्छौँ आउने दिनमा यो बाटो चाँडै निर्माण भएर सहजै तरिकाले यात्रा गर्न मिलोस्। अझै पनि धेरै कामहरू बाँकी छन् र निर्माणको गति सुस्त देखिन्छ। कहिलेसम्म बनिसक्छ होला यो बाटो भन्न सकिन्न। यो आयोजना पूर्ण रूपमा सम्पन्न हुन अझै लामो समय लाग्ने देखिन्छ।
यहाँ भने काम अहिले देख्न सकिन्छ। यी अहिले धेरै एकदम तल गहिरोसम्म जुन जेसिबी देख्न सक्नुहुन्छ, यी काम चल्दैछ र यहाँ एकदम साँघुरो छ, एउटा गाडी मात्र छिर्ने अवस्था छ अहिले, किन यहाँ काम चल्दैछ। त्यसले गर्दा उताबाट गाडी आउँदैछ भने यताबाट रोक्नुपर्छ, यताबाट जाँदैछ भने उता रोक्नुपर्छ। र आशा गर्छु साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। अहिले म दाउने बजारमा छु, जुन कि यहाँ एकदम काम भने तीव्र गतिमा देख्न सकिन्छ र यो ठाउँ अलिकति साँघुरो छ। एउटा गाडी आउनलाई उतातिरको रोक्नुपर्छ या उताबाट आउने गाडीलाई यता रोक्नुपर्ने अहिले अवस्था छ। यहाँ काम भने एकदम तीव्र गतिमा हुँदैछ। यो भिडियो अवश्य नै तपाईँहरूलाई राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।
एउटा दुईटा सवारी साधन हिँड्दा त यस्तो अवस्था छ। दिनहुँ 20,000 भन्दा बढी सवारी साधन चल्ने यो राजमार्ग कस्तो होला?